मैले नाकको फुली पनि बेचेँ, कानको फुली पनि बेचेँ। छोराले 65,000 थिएबाट पठाइदियो यो पसलको लागि। दुःखको कुरा के लाग्छ, अब आफूसँग रुपियाँ पैसा नभएकोले साह्रै गाह्रो हुँदो रहेछ, त्यही दुःख लाग्यो मलाई। ठेकदारहरूले समयमा पैसा दिन्न, जहाँको मान्छे पनि आइहाल्नुहुन्छ, ओहो आन्टीको बोली कति मिठो छ भन्छ।
अँ, अँ।
खाना मैले एकचोटि पकाएपछि दोब्बर आइहाल्छ।
नमस्कार, सम्झना दिदीलाई धेरै धेरै नमस्कार।
नमस्कार। हजुर, धन्यवाद हजुरलाई।
आज म विशेष काठमाडौँबाट भेट्न आएको यहाँलाई। तपाईँको अलिकति यो सोनाको कथा पहिला नदीसँग छ नि, यो कर्णालीसँग होइन, जुन नदी कर्णालीको तपाईँले जहाँ माछा मार्नुहुन्थ्यो, जहाँ सुन केलाउनुहुन्थ्यो, त्यो ठाउँलाई आज एउटा मत्स्य संरक्षण गर्ने भनेर फिस सेङ्चुरी बनाएको छ होइन।
हजुर हजुर।
तपाईँले त्यो बाल्यकालको अलिकति त्यो नदीमा तपाईँ कसरी चाहिँ जीवनयापन गर्नुहुन्थ्यो थोरै बताइदिनुहोस् न।
अब बाल्यकाल भनौँ भनेपछि अब बाबा अनि मम्मीहरू अनि गाउँघरका मान्छे मिलेर सबै उता खोलामा जाने, त्यही डेरा पार्ने, त्यही माछा मार्ने, सुन चाल्ने गर्दै गर्नुहुन्थ्यो।
तपाईँको जुन माछा मार्ने अलिकति कुरा गर्नुभयो नि होइन, त्यो कस्तो कति रमाइलो थियो त्यो काम गर्दाखेरि, अथवा कति दुःख थियो त्यो?
हजुर। ए अनि माछा पाएको बेलामा चाहिँ रमाइलो नै लाग्थ्यो, अलिक खुसी नै भए हुन्थ्यो ज्यू। नपाएको बेलामा चाहिँ दुःख नै लाग्थ्यो।
दुःख लाग्थ्यो है।
हजुर।
कति वर्ष पुरानो हो त्यो काम गर्दाखेरि कि?
मैले त सानैदेखि गरेको हो।
अलि
सानैदेखि भन्नाले अब सानोमा त गरिन्न, अब बिहा भइसके मात्रै। अब 55 सालमा हाम्रो बिहा भएको अनि 56 सालदेखि सुरु नै गरेको हो।
भनेपछि धेरै नै भइसक्यो है।
हजुर।
अब तपाईँले यो माछाको कुरामा जो माछा बढ्दै घट्दै गएको छ, अब कति के हुन्छ भने माछा खोलामा बस्ने माझी भयो होइन, सोनाहाहरूले माछामै जीवन बिताउने, त्यसैमा जीवन बिताउन दिनुपर्छ भन्ने कुराहरू छ क्या। जतासुकै कुरा गर्दाखेरि उहाँले पनि म त्यही चाहन्छु भन्छ। अब हामीले बाहिरबाट हेर्दाखेरि त्यहाँ माछाहरूकोबाट मात्रै जीवनयापन अलि हुन गाह्रो छ कि भन्ने हामीले देख्छ। तपाईँको विचारमा के छ, कस्तो भयो, माछा बढेको छ कि घटेको छ कि, अथवा तपाईँको जीवन माछासँगै बसेर जीवन बिताउन सक्ने हो कि होइन, बालबच्चा पढाउन सक्ने हो कि होइन, कस्तो अनुभव भयो तपाईँसँग?
मेरो अनुभव अहिले यस्तो भएको छ हजुर। अनि पहिला चाहिँ हाम्रो सोनाहरू मात्रै माछा मार्थे खोलामा, अहिले चाहिँ सोना नभएर अरू गैर सोनाहरू पनि मार्छ, चौधरीहरू मार्छ, पहाडीहरू मार्छ। पहिला यो हाम्रो यतातिर सोना मात्रै मार्थ्यो, पहाडी भयो अनि चौधरी भयो, थारू कोही माछा मार्दैनथे। अनि पहिला चाहिँ माछा प्रशस्त मिल्थ्यो, अहिले चाहिँ कमै मिल्छ, किनकि आजभोलि माछै छैन।
माछा छैन है।
हजुर।
अब त्यो सुन पनि छैन चाल्ने त्यति धेरै?
सुन किन यहाँ छैन? अब पहिला त ठुलो नदी थियो अनि यताउता तटबन्धन पनि लागेको थिएन। अनि आजभोलि त पुरा तटबन्धन लगाइसकेछ खोलामा, अनि कुला जस्तो भएको छ। सुन चाहिँ आउने कस्तो हो भनेपछि अनि हजुरले अनि त्यो के भन्छ त्यो काटछाँट गर्छ नि, त्यही काटछाँट गरेपछि यो धरतीमा सुन छ, अनि काटछाँट गरेपछि पानीले अनि किनारमा फाल्छ, अनि त्यो काटछाँट त गर्न दिए छैन, आज तटबन्धन छ, त्यही हुनाले आजभोलि सुन मिल्दैन।
दिएको छैन। ओके। हजुर, तपाईँलाई कुन बेला यस्तो महसुस भयो कि अब खोलामा मात्रै भर परेर हाम्रो जीवन चल्दैन भन्ने कुरा तपाईँलाई कुन बेला तपाईँलाई महसुस भयो त्यो?
मलाई महसुस त भइरहेको थियो। अनि के गर्ने कसो गर्ने, अनि सबभन्दा त गाह्रो चिसोको महिनामा हो, यही महिनामा। अनि पानी पनि धेरै चिसो हुने, अनि हात खुट्टा काठिने। अनि त्यही हुनाले मैले सोचिरहेको थिएँ कि ओहो अब यो काम त गरिने नसकिने भयो, अब केही गर्न पा हुन्थ्यो कि लागिरहेको थियो मलाई।
त्यो काम गरौँ कि लाग्ने बेलामा अनि तपाईँले तालिम पाउनु भयो अरे भन्दै थियो, अनि कसले तालिम दियो र तपाईँ त्यसले कसरी तपाईँले जीवनलाई परिवर्तनमा सहयोग पुग्यो त?
अब गरौँ गरौँ त लागिरहेको थियो, तर ठ्याक्कै यहाँ डब्लुडब्लुले आइदिनु भयो हाम्रो गाउँमा, अनि एउटा समूह बनाइदिनु भयो। अनि म चाहिँ यस्तो यस्तो मलाई चाहिँ यो काम गर्नको लागि कहाँदेखि लागिरहेको थियो, यस्तै मेला लाग्थ्यो माघी मेलामा, अनि यस्तै मेलामा अनि जिलेबीहरू भयो, अनि समोसाहरू, नमकिनहरू कसरी पकाउँछन्, के गर्छन् भन्ने त्यतिकै आफूसँग थिएन। अनि मैले सोचिरहेको थिएँ कि यस्तै यस्तै पकाउने कहीँबाट कस्तो, अनि यस्तै तालिम पा हुन्थ्यो कि मलाई लागिरहेको थियो। अनि ठ्याक्कै अनि यहाँ सरहरूले आउनुभयो, आशिष बाबु आउनुभयो। अनि मैले भने कि आफ्नो समूहलाई पनि भने, म त जसरी भए पनि म त नास्ता पसलको तालिम नै जान्छु भने। अनि अरूहरूले पनि आउँछु त भन्न लाग्थे, तर मैले भने नै मै जान्छु भने। अनि मेरो नाम चाहिँ मैले लेखाइलिएँ। अनि त्यही हुनाले ठ्याक्कै तालिम दिनुभयो। अनि तालिम लिएपछि
तपाईँको जिन्दगी सुरुवात भयो।
हजुर।
यो पसलको जिन्दगी सुरु भयो होइन त?
हजुर।
पसल कस्तोबाट सुरु गर्नुभयो, कति सानोबाट? अनि तपाईँ त 1.5 वर्षमा यति धेरै ठाउँ बनाइसक्नु भएको छ, कसरी सम्भव भयो त त्यो?
सुरुमा हामीले चाहिँ ठाउँ खोज्यौँ। ठाउँ खोज्दा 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 ठ्याक्कै यहीँनिर देख्यौँ। अनि सरहरूले पनि अलिकता भनिदिनु भएको थियो कि हजुरले ठाउँ खोज्दाखेरि अनि मान्छे भएको ठाउँमा जस्तो अनि बस पार्क भयो, अनि ग्यारेज भयो, अनि यस्तो यस्तो ठाउँमा अनि राखेपछि राम्रो हुन्छ, चल्छ भन्नुभयो। अनि नास्ता पसल अनि हामीले चाहिँ ठ्याक्कै अब बजारमा चाहिँ हाम्रो चिनाजानी कोही थिएनन्। अनि यो जग्गा देख्यौँ, देखेपछि अब को मान्छेको जग्गा हो भने हाम्रो पनि थाहा छैन। अनि एउटा नल्का यस्तै नल्का बनाउने दादा हुनुहुन्छ, उहाँ दादासँग मेरो श्रीमान अनि भन्नुभयो कि यस्तो यस्तो ठाउँ छ अनि कुन मान्छेको हो। अनि उहाँले पनि त्यो मान्छेसँग कुरा गराइदिनु भयो र अनि महिनाको 5000 कुरा गराइदिनु भयो। हामी आफैले सबै माटी भठाने गऱ्यौँ। अनि उताको घर हाल्यौँ। घर हाल्दाखेरि चाहिँ हामीसँग रुपियाँ थिएन।
रुपियाँ थिएन, थिँदै थिएन।
हजुर।
अनि कहाँबाट जोगो गराउनु भयो त त्यो जो?
अनि
बिस्तारै कुरा।
हजुर। अनि मैले नाकको फुली पनि बेचेँ, कानको फुली पनि बेचेँ।
तर आज तपाईँले फेरि फुली लाउन भन्दा बढी लाउन सक्ने भइसक्नु भयो नि होइन?
ठिक छ।
अनि मलाई एकदमै खुसी लाग्यो। तपाईँको छोरा त त्यसपछि यहाँ कामहरू गाह्रो भयो अनि काम पनि भएन भनेर अनि इन्डिया काम खोज्दा खोज्दा लद्दाख पुग्नु भयो अरे हो?
लद्दाख पुग्यो छोरा। अनि त्यहाँदेखि नै छोराले 65,000 थिएबाट पठाइदियो यो पसलको लागि। अनि यो पसल गर्दाखेरि अनि मान्छेहरूले धेरै विरोध गर्दो रहेछन् भन्ने मलाई थाहा थिएन। अनि मान्छेले पनि यताउताको यो होटलको मान्छेले पनि थुप्रै नराम्रो नराम्रो गर्यो। अनि हामीले एक शब्द केही पनि भनेन, आफू काममा लागिरह्यौँ। आफ्नो काममा लागिरहेपछि अनि त्यहाँदेखि हामी सानो बिना पैसाकोले पनि हामी त्यसैमा काम गऱ्यौँ। अनि के भन्छ त्यो खरिया चाहिँ पनि उधारो ल्यायौँ। अनि यो अनि खरहरू भयो, बाँसहरू भयो। अनि छोराले त्यो इन्डियाबाट 62,000 पठायो। अनि त्यसैले सबै ऋण तिर्यौँ। अनि यो पसलको सामान राख्यौँ।
अनि तपाईँले पो तालिम लिनुभयो अरे, तपाईँलाई त छोराले पनि तालिम दिनुभयो अरे नि त अहिले त हो? अनि छोरा
दुःखको कुरा के लाग्छ, अब आफूसँग रुपियाँ पैसा नभएकोले साह्रै गाह्रो हुँदो रहेछ, त्यही दुःख लाग्यो मलाई।
अब त्यो दुःखको क्षण त गयो नि त अहिले त होइन? अहिले त तपाईँ खुसी हुनुहुन्छ नि होइन? छोरासँग हिजो कुरा गरेँ, छोराले यस्तो म एकदमै भावुक भएँ। के भन्नुभयो भने मेरो प्रेरणाको स्रोत भने आमा हो, शक्तिको स्रोत पनि आमा हो, हिम्मत पनि आमा हो, आमा नभए पो म यस्तो काम गर्न सक्ने थिएन भन्नुभयो। तपाईँले के चाहिँ गर्नुभयो भन्नुभयो त छोरालाई?
छोरालाई चाहिँ मैले भने, छोरा अब इन्डिया नजा, अनि यताउता त जान्छस्, होइन त त्यो घरको मिस्त्री हो, अनि घरको मिस्त्री ठुल्ठुलो घर पनि बनाउँछ, तर ठेकदारहरूले समयमा पैसा दिन्न, अनि पैसै दिन्नन् तिनीहरू, सबभन्दा काम त गराउँछ तर पैसै दिन्न। अनि मैले भने यहाँ ठुलो पसल भए पनि छोरा यहीँ गरौँ मिलेर सबै, अनि त्यहाँदेखि जान्न।
जान्न है।
हजुर।
अनि छोरा बस्यो अहिले त तपाईँहरूको कति अब त तपाईँहरूले मान्छे काम गर्ने मान्छे राख्नु भएको छैन नि त अहिले त हो?
काम गर्ने मान्छे सुरुमा दुईवटा राखेको थिएँ। अनि बुहारी आएपछि घरमा सल्लाह गऱ्यौँ। सल्लाह गरेपछि अनि अब त्यो काम गर्नेलाई पैसा नदिएर आफ्नै केही रुपियाँ बच्छ कि भनेर हामी मिलेर नै सबै भाँडा धुन्छौँ।
भाँडा धुन्छौँ, आफै आफै सबै गर्ने, पकाउने, खुवाउने, सफा गर्ने सबै।
हजुर हजुर।
अनि तपाईँको यो छोराले बाहिर बेला बेला मेलामा लगाउने टेन्ट लगाउनुहुन्छ अरे, त्यसमा चाहिँ मान्छे काम लगाउने होइन त?
त्यसमा त मान्छे चाहिन्छ, छोराले एक्लै भ्याएन त्यसमा।
हो, त्यो भन्दै थियो आमाले यहाँ पसल गर्नुहुन्छ, म चाहिँ विभिन्न मेलाहरूमा गएर टेन्ट लगाएर गर्छु। हिजो पनि गर्नुभएको थियो, अनि त्यो देखेर बडा खुसी लाग्यो होइन। तपाईँको यो जीवनमा यो यात्रा धेरै लामो पनि छैन कि, तपाईँले लामो दुःख पाउनुभयो अनि बिचमा पनि झन् गाह्रो भयो, तर 1.5 वर्षमा यति राम्रो प्रगति गर्नुभयो नि तपाईँले त होइन?
अब हाम्रो सबभन्दा त्यो पसल गर्दाखेरि हजुरको राम्रो बोली चाहिन्छ। अब राम्रोसँग बोलिदिनुहुन्छ भने जहाँको मान्छे पनि आइहाल्नुहुन्छ, ओहो आन्टीको बोली कति मिठो छ भन्छ। अनि खाना या मिठो होस् या नहोस्, तर बोली मिठो अनि खाना पनि मिठो।
खाना पनि मिठो चाहियो,
खाना मैले एकचोटि पकाएपछि दोब्बर आइहाल्छ।
आइहाल्छ।
हजुर।
ल त्यो धेरै।
चिया भयो अनि यस्तै तरकारीहरू भयो, भातहरू, दालहरू, अचारहरू बनाइदिन्छु। माछाको झोल त झनै मिठो मान्छ।
बाफ्रे बाप, अब हामी पनि खानु पर्ला। अब तपाईँले यो आमा छोरा सबै परिवारबाट यो व्यवसाय गर्नुभएको छ, यो अब कसरी लान सकिन्छ, अब अझै यसलाई कसरी बढाउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो 5 वर्षको हो। अब जग्गा मालिकले यो ठाउँ दिएपछि त बढाउन सकिन्छ। अब अन्त यस्तो ठाउँ मिल्छ कि मिल्दैन। जग्गा मालिकले पनि भन्नुभएको छ कि लिनुहुन्छ भने यही जग्गा किनिहाल्नुहोस् भन्नुभएको छ।
ओ
तर त्यत्रो रुपियाँ त हामीसँग छैन, सपनामा पनि देखेको छैन। त्यही हुनाले अब यहाँ ठाउँ जस्तो अरू ठाउँ हाम्रो छैन, किनकि हाम्रो यहाँ मान्छे आइरहन्छ। मलाई 11-12 बजेसम्म पनि खाना खुवाउनु पर्छ।
बाफ्रे बाप। होइन, सपना तपाईँ यहाँबाट आइपुग्नु भयो नि, सपना देखिन्छ, सपना देखि तपाईँको सपना पुरा हुन्छ। अब छोरा बुहारी पनि भइसक्यो, हात बाँड्ने होइन, अब सबै परिवार छ, हुन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर।
तपाईँ आफै पनि एउटा शक्तिको केन्द्र स्रोत, छोराको आँट दिने भएपछि यो पक्का राम्रो हुन्छ भन्ने छ। मेरो अब तपाईँसँग एउटा कुरा, अब अरू अरू आमा छोराहरूलाई यो यसरी दुःख पाएकोलाई यो जिन्दगीमा एउटा शिक्षा छ भने त्यो शिक्षा के हुनसक्छ, मिलेर पनि गर्न सकिन्छ भन्ने यसको एउटा के छ, एउटा सूत्र छ, एउटा केही?
शिक्षा भनेको शिक्षा नै हो सर, तर अब मसँग त त्यस्तो पढाइ लेखाइ छैन। हाम्रो गाउँमा चाहिँ हामी कति 5 जना कि 6 जना एउटा दाइलाई 50 रुपियाँ एक महिनाको दिने गरेको थियौँ। अनि त्यो दाइले हामीलाई ठ्याक्कै 100 रुपियाँको 2 महिना पढाइदियो त्यो भाइले, दाइले। अनि हामी त्यो पढ्दाखेरि हामीले त काखा गागा र सहीसम्म इङ्ग्लिस मात्रै अनि त्यो के के पढायो, अनि त्यो आज मलाई काम लागेछ।
काम लागेछ पछि पढेपछि केही काम लाग्छ।
हजुर।
मैले अर्को सोधेको, आमा छोराले जुन व्यवसाय गरेर यहाँ पुऱ्याउनु भयो नि अहिले होइन, हिजोबाट, हिजो तपाईँको छोराले घाँसको सानो टेन्ट तपाईँहरूले खोला किनारमा लाउनुहुन्थ्यो अनि आधा जिउ डुबाएर माछा मार्दाखेरि हुन्थ्यो भने आजको तपाईँ छोरा ठुलो ठुलो टेन्ट गरेर मेला लगाउन सक्नुभयो नि त। टेन्ट त एउटै टेन्ट हो, तर अलग टेन्ट भयो नि त होइन।
हो त्यो हो
एउटा आफूले साह्रै दुःख भएको एउटा सानो टेन्ट, त्यो पनि घाँसको होइन, अझै एउटा राम्रो मेलाको टेन्ट जसले कमाइ गर्छ, कमाइ त राम्रै छ भनेर सुने मैले हिजो छोराबाट पनि।
कमाइ राम्रो छ। कमाइ नभइदिएको भए त यत्रो घर हाल्न सकिन्थेन। महिनाको अब इन्डियाबाट उताबाट इन्डियाबाट आउनुहुन्छ भने एकैछिनमा एक एक डेढ घन्टाको कुरा हुन्छ, कहिले 20-25 हजार भइहाल्छ, कहिले 15-16 भइहाल्छ। एकैछिनको मान्छे ग्राहक आउने जस्तै हो। कहिले चाहिँ महिनाको 30देखि 60सम्म पनि भइहाल्छ, कहिले चाहिँ 40-25 जति हुन्छ कहिले चाहिँ।
त्यो राम्रो भयो। अब तपाईँलाई अरूलाई पनि एउटा प्रेरणाको स्रोत हो कि मेरो लागि, तपाईँ त्यो अब यसरी उठ्नु भएकोमा एउटा प्रेरणाको स्रोत हो, अरूलाई पनि यसरी काम गर भनेर तपाईँले एउटा दुईवटा तिनवटा अनुभव सुनाउनुहुन्छ भने के सुनाउनुहुन्छ त?
म भन्छु। अनि अब पहिलो चाहिँ खोलामा बसिन्थ्यो र चिनाजानी कसैसँग पनि हुन्थेन। अहिले चाहिँ पसल राखेछौँ अनि चिनाजानी पनि हुन्छ, हेलो हाई हुन्छ, अनि अरूहरूले नमस्कार बाबु अनि नमस्कार भाउजू अरूहरूले पनि भन्छ। अनि उताको र मान सम्मान र यताको मान सम्मान फरक छ। जसरी भए भाँडै धोए बसे पनि तापनि अनि आन्टी भन्छ, कोही भाउजू भन्छ, राम्रो भन्छन्, मान सम्मान गर्छन्। त्यो मलाई ठिक लाग्यो। अनि उहाँहरूलाई के भन्छु, हामीहरू पनि सानैदेखि सुरुवात गरेछौँ, हामीसँग केही थिएन, हजुरहरूले पनि गर्नु भन्छु म।
अब मेहनत गर्नु पर्यो, काम सानो ठुलो भएन हैन।
हजुर।
आफ्नै भाँडा माझा आफ्नै गरे पनि सबैले भाउजू जिजू एकदमै मान गर्नुभएको छ भने चाहिँ काममा राम्रो काम गऱ्यो भने कामले नै मान दिने, आफूलाई पनि त्यसले सुख दिने हैन, भविष्य पनि त्यसलाई राम्रो बनाउँछ भन्ने तपाईँको शिक्षा।
हजुर।
अनि छोरा छोरीहरूले राम्रोसँग बसेर परिवार पनि सँगै बस्न सकिन्छ, यहीँ बसेर पनि जीवन राम्रोसँग बिताउन सकिन्छ भन्ने तपाईँको उदाहरण हो होइन त?
हजुर।
अरू के छ?
अरू अब के छ भनौँ, अब पहिला त खोलामा नै जान्छु, माछा मार्छु, छोराछोरीको खर्च यहीँबाट पुऱ्याउँला भन्थ्यौँ, अब त त्यस्तो छैन। मैले पनि भन्ने गर्थेँ कि म पनि माछा मार्न जान्छु, तर यहाँदेखि त्यहाँ खुट्टै चल्न सकिन्न, माछा मार्ने रहर लाग्छ, किनकि माछा मारेको हो। त्यही हुनाले अब जान सकिन्न माछा मार्न, किनेर मात्रै बिक्री गर्छौँ, आफूले मार्न सकिन्न।
अनि माछा पनि त छैन त धेरै होइन अब?
माछा छैनन् त्यति।
माछा पनि छैन। त्यस गरेर यो एउटा उदाहरण पनि हो कि जीवनमा परिवर्तन आउँछ। हिजो माछा धेरै थियो, माछामा जीवन धान्न सक्थ्यो, आज माछा थोरै छ, जीवन धान्न पनि सकिँदैन, परिवार पाल्न त कता हो कता हो, शिक्षा दिन त कता हो कता हो।
छैन।
त्यस कारणले माछा मार्ने संस्कृति पनि बचाइराख्ने होइन, तर त्योभन्दा अरू चाहिँ जीवनयापनको अरू काम पनि गरेर जीवनलाई अझ राम्रो बनाउने, छोराछोरीले पढाउने।
हो। हजुर।
अब तपाईँको भोलिको चाहिँ नाति नातिनी त पढ्छ होइन, छोरी पढिरहेछ होइन।
पर्छ, छोरी परिरहेछ एउटा।
भनेपछि यो खालको प्रगति गर्नलाई त जुन जुन तपाईँलाई अवसरहरू पाउँछ त्यो अवसरलाई प्रयोग गर्न सकिन्छ भन्ने कुरा भयो होइन। अब तपाईँको एउटा अन्तिममा मैले के सोध्न चाहेँ भने त्यो सानो तालिमले पनि मान्छेले यत्रो परिवर्तन गर्न सम्भव रहेछ है?
हजुर। हजुर। तर आफूमा हुनु पर्यो, त्यो गर्छु भन्नु पर्यो मात्रै हुन्छ, नत्र तालिम त सबैले गर्छन् तर गर्दैनन् तिनीहरूले। मलाई गर्ने इच्छा नै थियो अनि मैले गरेँ।
भित्रैदेखि गर्न सक्ने, भित्रैदेखि इच्छा म गर्छु थियो, सिक्यो, सिकेको कामले तपाईँले ठ्याक्कै त्यसलाई प्रयोगमा ल्याउनु भयो, प्रयोगमा ल्याएर तपाईँलाई आज नतिजा राम्रो भयो नि त।
हजुर, भित्रैदेखि थियो। हजुर। अनि यहाँ नजिकै समोसावाला दादा हुनुहुन्छ, समोसा बनाउन बिर्सिन्छु कि भनेर आफ्नो काम भ्याएर उहाँको भरिदिन्छु समोसा।
Okay, good good. ल, तपाईँलाई धेरै धेरै धन्यवाद, शुभकामना।
हजुर।
हाम्रो सबैको नगरपालिका दुईवटा, हाम्रो यो चाहिँ विभिन्न सङ्घ संस्थाहरू मिलेर बेला बेलामा यस्तो तालिमहरू धेरै गर्छौँ, तर तपाईँ जस्तो एउटा तालिम लिएर त्यो तालिमको सही सदुपयोग गरेर जीवनयापन बनाउनु भएको तपाईँलाई धेरै धेरै धन्यवाद र शुभकामना छ।
हजुर।
तपाईँ जीवन राम्रो होस्, तपाईँ सधैँ हाँसो भएर यो आफ्नो परिवारको प्रेरणाको स्रोत भइराखोस्, अनि अरूलाई पनि यो हेर्ने जसले टिभी हेर्नुहुन्छ उहाँहरूलाई पनि तपाईँ एउटा स्रोतको केन्द्र।
हस्।
तपाईँको होटलको नाम के अरे? खाजा
Sona hotel, Sona hotel and नास्ता घर।
सोना होटल र नास्ता घरमा यो कर्णालीको फिस सेङ्चुरीमा आउनेहरूले सबैले नास्ता खाउँ, तपाईँको हातबाट मिठो खाना र मिठो मुस्कानसँग खाना पाऊँ, होइन त?
हजुर।
ल है त, है त, नमस्कार, हस्, ल धन्यवाद।
हस् हस् सर। अनि एकचोटि सरहरूले पनि आउनु भएको थियो, तर एकजना सरले ठ्याक्कै मलाई यो कुरा भन्नुभयो, अनि हजुरले अनि यो पसल राख्नु भएको छ, अनि कतिको आम्दानी हुन्छ, कतिको आय स्रोत हुन्छ, अनि त्यही लिएर केही गहनाहरू लिनुभएको छ कि भन्नुभएको छैन।
ल
अनि मैले ठ्याक्कै उहाँ सरलाई के एउटा सर हुनुहुन्छ, सायद यो संस्थाको त हुनुहुन्न, त्यस्तै हेर्ने होला हुनुहुन्थ्यो क्या हो। अनि उहाँले भन्नुभयो कि गहनाहरू लाउनु भएको छ अरे टन्नै। मलाई त्यहाँनिर साह्रै नराम्रो लाग्यो, गहना बेचेर त मैले यो पसल राखेको छु, अनि हजुरले गहना बेचेर गहना किन्नु भएको छ कि भन्नुभयो।
पसल राख्यो,
त्यहाँनिर मलाई राम्रो लागेन, डाइरेक्ट आएर त्यस्तो भन्नु भएन त।
राम्रो लागेन, भएन भएन, हो नि त। जीवनमा मान्छेलाई धेरै दुःखहरू हुन्छ होइन, तर त्यो कुरा डाइरेक्टली कुरा त भएन नि त होइन।
हो।
ठिक छ, मैले त्यसको लागि उहाँको तर्फबाट मैले माफ मागेँ है त, है त।
पर्दैन माफ माग्न।
ल है, ल धन्यवाद हाम्रो सम्झना दिदीलाई।
हजुर। हजुर।
तपाईँको परिवारको भविष्य उज्जवल होस् होइन, सधैँ यसरी आउन पाऊँ।
हस्।
अर्को पालि आउँदाखेरि फेरि आज चिया र खाजा खाने, भोलि अर्को आउँदा खाना खाने गरी आउने हुन्छ।
हुन्छ, हस्।
हस् ल है त, ल हस्, नमस्कार, नमस्कार, ल हस्, नमस्कार।
हस्, धन्यवाद छ हजुरलाई।